हामीले राष्ट्रसभामा
सुमना श्रेष्ठ एक व्यक्ति एक पद हुनुपर्छ भनेर पार्टीको सह महामन्त्री पदबाट राजिनामा दिएको बताइएको छ।
त्यसमा धेरैवटा यस्तो विषयहरू, होइन, त्यो विषय लिएर सभापतिज्यूको मान्छेज्यूहरू चाहिँ हामी।
पार्टी परित्याग गरेको होइन, देश परिवर्तन गर्न रासोपाका एउटा क्रियाशील सांसदको भूमिकामा रहने अठोट उनीमा छ। देशको प्रधानमन्त्री पनि हुने अनि आफ्नो पार्टीको सभापति पनि भइराख्ने अथवा अध्यक्ष पनि भइराख्ने नेताहरूका लागि यो ठुलो पाठ हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेता सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएकी छन्। उनीहरूले गत चैत 27 गते नै राजीनामा दिए पनि हालसालै सार्वजनिक भएको हो। उनीहरूले सभापति रवि लामिछानेलाई नै सम्बोधन गरेर राजीनामा बुझाएकी थिइन्। तर चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले रूपन्देही जिल्ला अदालतको आदेश उल्ट्याउँदै सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएपछि उनको राजीनामा रोकिएको थियो। बिहिबार बस्ने केन्द्रीय समिति बैठक अगाडि उनीहरूले राजीनामा दिएको सार्वजनिक भएको छ। रासोपाको सांसद समेत रहेकी श्रेष्ठले राजीनामा मार्फत आफ्नो असन्तुष्टि व्यक्त गरेकी छन्। राजीनामा पत्रमा उनले 6 सवाल उठाएकी छन्। 1. मेरो कुरा सुनिएन। 2080 मङ्सिरको जलेश्वर बैठकबाट उनी पार्टीको सहमहामन्त्री चुनिएकी थिइन्। पार्टीको महाधिवेशनको मुखैमा उनले पदाधिकारी पद त्याग गरेकी छन्। पद त्यागको घोषणा गर्दै गर्दा उनले पार्टीमा आफ्नो कुरा सुनवाई हुन छाडेको बताएकी छन्। गत फागुन 4 गते भारतको ओडिसा राज्यस्थित केआईटी विश्वविद्यालयमा अध्ययन नेपाली छात्रा प्रकृति लम्साल मृत फेला परेकी थिइन्। उनको रहस्यमय मृत्युको छानबिन माग गर्दा नेपाली विद्यार्थीहरूलाई प्रशासनले निलम्बन गर्दै कलेज छाड्न धम्की दिएको थियो। नेपाली विद्यार्थीमाथि भएको ज्यादती विरुद्ध नेपाल सरकारले कुनै कदम नचालेको भन्दै उनले सदन अवरुद्ध गर्न खोजेकी थिइन्। उनले त्यो कुरा संसदीय दलमा समेत राखेकी थिइन्, तर त्यहाँ सुनवाई नभएको उनले राजीनामा पत्रमा बताएकी छिन्। संसदीय दलमा विद्यार्थीको विषयलाई लिएर सदन अवरुद्ध गरौँ भन्दा पनि नसुनिने समेत अवस्था देखे उनले भनेकी छिन्। 2. पार्टीको निर्णय अरूबाटै थाहा पाउनुपर्ने अवस्था आयो। सुमना श्रेष्ठले पार्टीका निर्णय अरूबाटै थाहा पाउनुपर्ने अवस्था रहेको बताएकी छन्। पार्टीको बैठक राखौँ भन्दा नराख्ने, तर निर्णय चाहिँ अरूबाटै थाहा पाउनुपर्ने अवस्था भएकाले सहमहामन्त्री पद निकै हलुका महसुस गरेको राजीनामा पत्रमा टिप्पणी गरेकी छन्। पदाधिकारी भएर समेत पार्टी सम्बन्धी महत्त्वपूर्ण विषय तथा निर्णय आधिकारिक स्रोतबाट नभई अरूबाटै थाहा पाउनुपर्ने स्थिति भएकाले पद दिएर पनि कुनै वजन नभएको महसुस गरे। कैयौँ पटक विभिन्न विषयमा बैठक बसौँ भन्दा समेत वास्ता गरिएन। यसकारण यस्तो महत्त्वपूर्ण पद अब चाहिँ यसरी हलुका नलिदिनु हुन पनि आग्रह गर्दछु, उनले भनेकी छन्। 3. एक व्यक्ति एक पद। उनले आफू पद लोलुपता नदेखियोस् भनेर राजीनामा दिएको उल्लेख गरेकी छन्। पदको लालसा नेपालका पुराना पार्टी र अझ भन्नुपर्दा नेपाली समाजमै गढेको एक प्रथा भएको उनको तर्क छ। संसदीय सांसद, संघीय सांसद भएर आफूले पार्टीको अर्को महत्त्वपूर्ण जिम्मेवारी लिँदा पद नभई केही गर्न सकिन्न भन्ने सन्देश जाने र त्यससँग आफ्नो गहिरो विमति रहेको पनि बताएकी छन्। अन्य पार्टीभन्दा हामी भिन्न भन्ने तर रवैया उस्तै रहने मेरो लागि स्वीकार्य छैन, उनको भनाइ छ। त्यस्तै उनीहरूले एक व्यक्तिले दुई पूर्णकालीन जिम्मेवारीलाई न्याय गर्न नसक्ने समेत बताएकी छन्। संघीय सांसदले मूलभूत रूपमा पेश भएका विधेयकहरूको अध्ययन गर्ने, सरोकारवालाहरूसँग छलफल गर्ने, आवश्यक संशोधन पेश गर्ने, समसामयिक विषयलाई सदनमा उठान गर्ने र समाजलाई उन्नत बनाउने भाष्य निर्माण र मुद्दाहरू स्थापित गर्नुपर्ने हुन्छ। यसबाहेक संसदीय समितिको भूमिका त छँदैछ, उनले भनेकी छन्। उनी प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिकी सदस्य पनि हुन्। उनले पार्टीको सहमहामन्त्रीको रूपमा पार्टी संगठन निर्माण लगायत पार्टीको विधि निर्माण र कार्यान्वयन गर्न जति समय चाहिन्छ त्यो सांसदका रूपमा काम गर्न मानवीय हिसाबले सम्भव नभएको तर्क गरेकी छन्। यी दुवै पूर्णकालीन पद हुन्। दुवै जिम्मेवारी एकै व्यक्तिलाई दिँदा दुवैतर्फको जिम्मेवारी पूरा गर्न नसक्ने मेरो अनुभवले बताउँछ। संसदीय भूमिकामा नै मेरो महत्त्वपूर्ण समय व्यतीत हुन्छ। सहमहामन्त्रीले गर्न पर्ने काम प्रभावकारी हुन नसकेको मेरो ठम्याइ छ, उनले राजीनामा पत्रमा उल्लेख गरेकी छन्। 4. पार्टीबाट जनताको ठूलो आश, डेलिभरी दिने क्षमता शून्य। उनले राजीनामा पत्रमा पार्टीमाथि जनताको ठूलो आश रहेको तर डेलिभरी दिने क्षमता शून्य भएको तर्क गरेकी छन्। जसरी एक नयाँ पार्टीलाई अघिल्लो निर्वाचनमा अभूतपूर्व जनमत मिल्यो, त्यसबाट जनताले देशलाई व्यथितिबाट बाहिर निकाल्छ भनेर जनताले ठूलो आश राखेको उनले बताएकी छन्। मैले हालसालै गरेको देश यात्रामा पनि त्यो आशा बाँकी रहेको पाएँ, तर दलको प्रस्तुति सोचे जस्तो सशक्त नभएको गुनासोसँग मिश्रित छ, उनले भनिन्। अर्को बुँदा यस्तो छ, सहकारी ठगीको लेबल चिर्न सकेनौ। राजीनामा पत्रमा सुमना श्रेष्ठले पार्टीमाथि लागेको सहकारी ठगीको लेबल चिर्न नसकेको बताएकी छन्। पुराना दलले रासोपालाई सहकारी ठगीको लेबल चिर्न हामीले प्रतिशोध साधेको नारा मात्र अघि बढायौँ, उनले भनेकी छन्। पार्टीका दुई प्रदेशका पालिका तहका पदाधिकारीहरू सबैलाई राखेर समन्वय सामान्य तथ्याङ्क सङ्कलनको कामका लागि सामान्य तथ्याङ्क सङ्कलनको काम दिँदा पनि कसैले उक्त काम सुरु नगरेको उनको गुनासो छ। यसबाट स्पष्ट हुन्छ हामीले पार्टी बन्नको लागि र डेलिभरी दिनको लागि कति लामो यात्रा गर्नु पर्नेछ। यसको एउटा कारण एकै व्यक्तिलाई धेरै जिम्मेवारी दिनु पनि हो कि भन्ने मेरो ठम्याइ छ, उनीहरूले भनेकी छन्। अर्को बुँदामा राजीनामा दिनुको कारणहरू मध्ये अर्को कारण छ धेरै कर्मकाण्डी प्रक्रिया, बैठक बस्ने क्रम, बोल्ने क्रम आदिमा पदाधिकारीलाई चाहिने भन्दा बढी महत्त्व दिएको उनले महसुस गरेकी छन्। यस्तो संस्कारले इनोभेसन र काम गर्ने जागरलाई हतोत्साहित गर्ने उनको बुझाइ छ। व्यवस्थापन परामर्शदाताका रूपमा विभिन्न प्रकारको साङ्गठनिक संरचना देखेको छु। वैकल्पिक राजनैतिक दलको रूपमा स्थापित हुन खोजेको हाम्रो पार्टीमा फ्ल्याट हाइरार्की, निश्चित नेतृत्व र सदस्य भएको संरचना सबभन्दा प्रभावकारी हुने मेरो धारणा छ। जहाँ जसले बोल्यो भन्दा पनि के बोलियो त्यसको गुण दोषको आधारमा छलफल हुन्छ। जहाँ उमेर वा ओहदामा ठुलो सानो नहेरी सबैको विचारलाई उत्तिकै महत्त्व दिएर मनन गरिन्छ, उनीहरूले भनेकी छन्। पार्टीले ठुलो आशा भरोसा गरिदिएको पद त्याग गर्नुलाई आफूले हल्का रूपमा नलिएको बताएकी छन्। उनले रासोपाप्रति आफ्नो प्रतिबद्धतामा केही हेरफेर हुन नदिने बताएकी छन्। मलाई यो मञ्च र जनतामाझ पुग्ने मौका पार्टी र पूर्व सभापति रवि लामिछानेको प्रयासका कारण मात्र सम्भव भएकोमा कुनै दुई मत हुन सक्दैन। पार्टीको जिम्मेवारीबाट मुक्त भएपछि सांसदको भूमिका अझ सशक्त रूपमा अघि बढाउनेछु, उनले भनेकी छन्। पार्टीमा अन्य कुनै पद ताकेर यो पद त्याग नगरेको र आफू एक व्यक्ति एक पदलाई पूर्ण रूपमा अङ्गीकार गरी सांसद रहेसम्म केन्द्रीय सदस्य बाहेक पार्टीको अन्य पदमा दावेदारी पेश नगर्ने समेत घोषणा गरेकी छन्। रासोपाको केन्द्रीय समिति बैठक पार्टी कार्यालय चमतीमा बसिरहेको छ। बैठकमा उनको राजीनामाको विषयले पनि प्रवेश पाएको छ। यसरी सुमना श्रेष्ठको राजीनामा आउनुका विभिन्न कारणहरू बाहेक अर्को एउटा कारण पनि छ, त्यो हो धेरै अघिदेखि चिसिएको रवि सुमना सम्बन्ध। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग केही समयदेखि सम्बन्ध चिसिएको सुमना श्रेष्ठले अन्तत सहमहामन्त्री पदबाट राजीनामा दिएकी हुन्। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिनु अघि नै श्रेष्ठले राजीनामा दिएकी थिइन्, तर यो कुरा बाहिर आएको थिएन।
उनीहरूले सभापति रवि लामिछानेलाई नै सम्बोधन गरेर राजीनामा दिँदै स्वीकृतिका लागि आग्रह समेत गरेकी थिइन्। तर पार्टीले चैत्र 23 गतेदेखि चितवनबाट जनयात्रा सुरु गर्न लागेको र त्यसअघि राजीनामाले पार्टी र कार्यकर्तामा राम्रो सन्देश नजाने भन्दै थमौती गरेको थियो। तथापि सुमना भने राजीनामाकै अडानमा थिइन्। उनको राजीनामाबारे बिहिबार मात्र समाचारहरू आए। यसबारे बिहिबार पत्रकारहरूसँग कुराकानी गर्दै सुमनाले रिफर्मका लागि आफूले राजीनामा दिएको बताएकी छन्। उनीहरूले आफूले केही समय अघि नै राजीनामा दिएको र गलत समयमा बाहिर ल्याइएको पनि प्रतिक्रिया दिएकी छन्। उनीहरूले केन्द्रीय समितिको बैठक अगाडि मिडिया ट्रायल गर्ने नियतका साथ राजीनामा र त्यसका अन्तर्वस्तुहरू बाहिर ल्याइएको पनि बताएकी छन्। सभापति रवि लामिछानेसँग कुरा गरेर मैले उहाँलाई नै राजीनामा बुझाएको हो, स्वीकृत गर्नु भएको थिएन, स्वीकृत गर्नु भनेको थिएँ, स्वीकृत गरिएन, तर अहिले मिडिया ट्रायल गर्ने हिसाबले बाहिर ल्याइयो। आज केन्द्रीय समिति बैठक बस्दैछ, त्यहाँ छलफल गर्छु, सुमनाले राजीनामाको अन्तर्वस्तुबारे बताउँदै भनेकी थिइन्। यो पार्टी रिफर्मका लागि हो। सभापतिले पनि रिफर्मको कुरा गर्नुभएको थियो। मेरो मूल्य मान्यता माथिको विश्वासका आधारमा नयाँ अधिवेशनको मिति तोकेपछि ठाउँ खुल्ला छ भनेर मानिसहरूलाई अग्रसर बनाउन हो। आफ्नो राजीनामा बारे केन्द्रीय समितिमा छलफल हुने बाँकी रहेको यतिन्जेल सार्वजनिक नगरिएको उनको भनाइ छ। यो प्रस्ताव केन्द्रीय समितिमा छलफल भएको छैन, गलत समयमा सार्वजनिक गरिएको छ, मिडिया ट्रायल गरिएको छ उनको गुनासो छ। मैले पार्टीमा पनि उही मान्छे हाबी हुने र सदनमा पनि उही मान्छे हुने भएकाले दलहरूको काम सही ढङ्गले गर्न सकेनन् दलहरूले, जसका कारण बजेटको वितरण पनि त्यही अनुसार निर्वाचन क्षेत्र केन्द्रित भयो भन्ने मेरो विश्लेषण हो, सुमना श्रेष्ठले भनेकी छन्। उनले अगाडि भनेकी छन्, मैले पार्टीको राष्ट्रिय भेलामा पनि पुस्तान्तरणको प्रस्ताव गरेको थिएँ, तर पार्टीमा विभिन्न कानुनी चुनौतीहरू आइपरे, पार्टी हाम्रो यथास्थितिमा गयो, त्यसैले नेतृत्व विकास गर्न पर्ने भएको छ, त्यसका लागि जे चाहिन्छ गर्नु पर्यो उनीहरूले भनिन्। सभापति रवि लामिछानेले पनि आफ्नो धारणामा सहमत हुँदै पार्टी रिफर्म गरौँ भनेको उनले बताइन्। तर जसरी रवि लामिछानेलाई अदालतको आदेशमा पक्राउ गरियो त्यो हामीले अनुमान गरेका थिएनौँ। हामीले जनयात्रामा जाने लगायतका योजना बनाएका थियौँ उनीहरूले भनिन्। सुमनाले यसो भने पनि उनको सम्बन्ध सभापति रवि लामिछानेसँग चिसिएको घटनाक्रमहरूले देखाउँछ। यो श्रृङ्खला बुझ्न रवि लामिछाने पक्राउकै समयतिर पुग्नुपर्छ। गत कार्तिक 2 गते सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा लामिछाने पक्राउ परेका थिए। चमतीस्थित पार्टी कार्यालयबाट पक्राउ परेका उनलाई कास्की लगिएको थियो। पक्राउ पर्नु अघि नै रासोपाले सभापतिमाथि राजनैतिक प्रतिशोध साधिएको भन्दै विरोध गरेको थियो र आन्दोलनमा जाने संकेत देखाइसकेको थियो। पक्राउ पर्दा पनि पार्टी कार्यालयमा रासोपाले पार्टी नेता कार्यकर्तालाई जम्मा हुन भनेको थियो। भोलिपल्टदेखि रासोपाले पोखरा केन्द्रित आन्दोलन सुरु गर्यो। यसरी आन्दोलन गर्न हुँदैन भन्ने पक्षमा सहमहामन्त्री सुमना सहित केही केन्द्रीय सदस्यहरू पनि थिए, तर पार्टी आन्दोलनमा सक्रिय भइसकेकोले उनीहरूको आवाज सुनिएन। सभापति लामिछानेमाथिको अनुसन्धान प्रहरीले फराकिलो बनाउँदै लग्यो। कास्की बाहेक अन्यत्र पनि मुद्दा दर्ता हुन थाले। त्यसपछि रासोपाको पोखरा केन्द्रित आन्दोलन क्रमशः शिथिल हुँदै गयो। त्यसपछि रासोपाले काठमाडौँ केन्द्रित आन्दोलन तयारी गर्यो। गत कार्तिक 25 गते पार्टी केन्द्रीय कार्यालय चौमतीमा कार्यवाहक सभापति डोल प्रसाद अर्याल डिपीले केन्द्रीय समिति बैठक राखेका थिए। केन्द्रीय समिति बैठक चलिरहेको थियो। कार्यालयभित्रै शम्भु सुस्केरा लगायत 5 जनाले धरना सुरु गरे। सभापति रवि लामिछानेको रिहाईको लागि देशभर आन्दोलन गर्नुपर्ने उनीहरूको माग थियो। उनीहरूले आफ्नै नेताहरूलाई कि सङ्कटमा पार्टी सम्हाल कि ठाउँ छोड भनेर धरना दिएका थिए। पार्टीका केन्द्रीय सदस्यहरू सम्मिलित सामाजिक सञ्जालको एक ग्रुपमा सहमहामन्त्री सुमना श्रेष्ठले धरना कसले गराएको हो भन्ने बारे पछि खुल्दै जाने बताएकी थिइन्। पहिलो पटक हाम्रो पार्टीमा भएको आन्दोलन समानुपातिकका बेला थियो। त्यो आन्दोलनका बारेमा कोशीका महामन्त्री लाल बहादुरजीले भनिसक्नुभयो। त्यो तत्कालीन महामन्त्री मुकुल ढकालबाट संयोजन भएको थियो। आज पनि आन्दोलन भयो। आजको आन्दोलन कसले गराएको हो? केही दिन महिनापछि थाहा पाइन्छ नै कसले गराएको भनेर सुमनाले उक्त ग्रुपमा त्यति बेला भनेकी थिइन्। उनीहरूले जुन प्रकारले सभापतिमाथि व्यक्ति हाबी छ भनेर जताउन खोजिएको छ त्यो स्वीकार्य नभएको बताएकी थिइन्। व्यक्ति जोगाउने भन्दै संस्थालाई कमजोर बनाउँदा व्यक्ति जोगिँदैन र संस्था पनि रहँदैन। हाम्रो मूल्य प्रणाली नै यसले प्रहार गरेर झन कमजोर बनायो। अहिले सबै एक ठाउँमा उभिने समय हो। जनताले रासोपामाथि ठुलो आशा गरेको छ। हामी रहौँला नरहौँला, तर यो पार्टी, यो अभियान भविष्यका लागि पनि रहनुपर्छ उनले भनेकी थिइन्। पोखरा केन्द्रित आन्दोलनमा सुरुमा सहमहामन्त्री सुमना पनि सामेल भएकी थिइन्, तर आन्दोलनलाई देशव्यापी बनाउने विषयमा उनले असहमति नै राखेको एक नेताले बताएका छन्। त्यसबेला सभापति लामिछानेमाथि अनुसन्धान भइरहेको बेला आन्दोलन गर्नुहुन्छ कि हुन्न भन्नेमा पार्टीभित्र फरक फरक मत थियो। सांसद शिशिर खनालले पनि देशव्यापी आन्दोलन गर्न नहुने मत राखेका थिए। सभापति लामिछानेले भने पार्टीले त्यो आन्दोलनलाई निरन्तरता दिँदै देशव्यापी बनाओस् भन्ने चाहन्थे। आफू निकट नेताहरूलाई लामिछानेले त्यसको निर्देशन पनि दिएका थिए। पार्टीका बैठकहरूमा आन्दोलनलाई देशव्यापी बनाउनु पर्ने कुरा सभापति रवि निकट नेताहरूले राख्दै आएका थिए। बैठकहरूमा मतान्तर बढ्दै गएको अवस्थामा सभापति छुट्याउन पार्टीले देशव्यापी आन्दोलनको निर्णय लिने हो भने आफूले लिखित रूपमै फरक मत राख्ने सुमनाको अडान थियो। सुमनाको यस्तो अडानले रासोपा पनि देशव्यापी आन्दोलनको निर्णय गर्नबाट पछि हट्यो। यस बीचमा कास्की, काठमाडौँ, रूपन्देही, चितवन अदालतले सभापति लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेश दिएका थिए। लामिछाने माघ 2 गते रिहा भएका थिए। त्यसपछि पनि उनी बेला बेला अदालतमा तारिख धाउँथे र तारिख धाउने र जिल्ला अदालतहरूका आदेश विरुद्ध पुनरावेदन गरिरहेका थिए भने पार्टीका नियमित गतिविधिमा फर्केका थिएनन्। सभापति लामिछाने रिहा भए पनि सहमहामन्त्री सुमनासँगको उनको सम्बन्ध भने न्यानो हुन सकेको थिएन। कतिपय घटनाक्रमले उनीहरू बीचको सम्बन्ध थप चिसिएको देखाउँछ। पार्टी सभापति बारे सुमना श्रेष्ठले गरेका कतिपय टिप्पणीले पनि यो झल्काउँछ। फागुन 27 गते प्याराडाइम टिभीसँगको अन्तर्वार्तामा नेताहरूबारे फोटो देखाउँदै सोधिएको थियो। सभापति रवि लामिछानेको फोटो ल्यापटपको स्क्रिनमा देखाउँदा सुमनाले पास भनेकी थिइन्। यति मात्र होइन, नेपाली काङ्ग्रेसका सहमहामन्त्री गगन थापाको फोटो देखाउँदा पनि उनीहरूले सो भाग भङ्गीमा पास नै भनेकी थिइन्। फागुन 27 गते प्याराडाइम टिभीसँगको अन्तर्वार्तामा सञ्चारकर्मीले नेताहरूको फोटो देखाउँदै उनीहरू कस्तो लाग्छ भनेर सोधेका थिए। फोटो देखाउने क्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाबारे सोधिएको थियो। उनीहरूले पास भनिन्, अर्थात् कुनै टिप्पणी गर्न चाहिनन्। लगत्तै रासोपा सभापति रवि लामिछानेबारे सोधिएको थियो, उनीहरूले त्यही भावभङ्गीमा पास भनिन्। तर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फोटो स्क्रिनमा देखाउँदा भने उनीलाई युवाहरूको आशाको रूपमा दिएकी थिइन्, युवाहरूको आशाको उपमा दिएकी थिइन्। रवि लामिछानेलाई पास भनेको प्रति रवि निकट रासोपाका केही नेताहरूलाई निको लागेन। उनीहरूले सार्वजनिक रूपमै यसको आलोचना गरेका थिए। आफ्नो भनाइलाई पुष्टि गर्ने गरी सुमनाले आफू नेता र पार्टी समेतको झोले नबन्ने टिप्पणी गरिन्। वैशाख 3 गते नागरिक फ्रन्टलाइनसँगको कुराकानीमा सुमनाले कोही पनि झोले बन्नु छ भने देशको झोले बन्नु पर्यो, देशको झोले मात्रै बन्ने हो, कोही पनि व्यक्तिको झोले नबन्ने हो उनीहरूले भनेकी छन्। पार्टी मान्छे अरू सबै गौण हुन्, हामीले देशलाई बीचमा राखेर काम गर्यौं भने धेरै कुरा गर्न सक्छौं। अहिलेको हाम्रो लोकतन्त्रको अभ्यासमा लोक त कतै भएन त, नेता मात्रै अगाडि आयो, नेता खुसी छन्, नियुक्ति सियुक्ति सबै त्यो अनुरूप भयो, उसले मन परेको मानिसले टिकट पायो, त्यो नेता बेखुस छ, टिकट नपाउने, काम गर्न सक्ने मानिसलाई काम गर्न नदिने हुन्छ भनेकी थिइन्।
उनको यो अभिव्यक्तिले सुमना रासोपा र सभापति लामिछानेसँग खुसी छैनन् भन्ने देखाउँछ। उनले 2080 मङ्सिरको जलेश्वर बैठकबाट पार्टी सहमहामन्त्रीको जिम्मेवारी पाएकी थिइन्। त्यति बेला उनले नेतृत्वलाई खुसी पारेरै सहमहामन्त्री बनेको रासोपा नेताहरूको दाबी छ। त्यसपछि उनी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा शिक्षा मन्त्री बनेकी थिइन्। उनकै अभिव्यक्तिलाई आधार मान्ने हो भने शिक्षा मन्त्री हुँदा उनीसँग 3 पद थियो, सहमहामन्त्री छाडेकी थिएनन्। शिक्षा मन्त्री हुँदा उहाँसँग 3वटा पद थियो। एक व्यक्ति एक पद भन्नेले त्यसबेला किन सहमहामन्त्री नछाडेको रासोपाका एक केन्द्रीय सदस्यले भनेका छन्। अहिले विद्यार्थीको भूमिका, अहिले विधायकी भूमिकालाई मात्रै बलियो बनाउँछु, एक व्यक्ति एक पद हुनुपर्छ भन्नुको खासै तुक छैन। यसले उहाँको सभापतिसँगको सम्बन्ध राम्रो छैन भन्नेलाई नै झल्काउँछ।
उहाँहरूले मेरो यात्रामा पनि अफकोर्स लान्छ होइन।
रासोपाले जनता सामु यो एजेन्डा पनि लान्छ।
ए प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा लिएर पदयात्रामा जानुहुन्छ तपाईँ?
रासोपाले यो त्यो मात्रै होइन, हामीले राष्ट्र भेलामा सभापतिज्यूले एउटा राजनीतिक दस्तावेज प्रस्तुत गर्नुभएको थियो, त्यसमा धेरैवटा यस्तो विषयहरू छ होइन। त्यो विषय लिएर सभापतिज्यू, हाम्रो सांसदज्यूहरू चाहिँ हामी जनतामा जान्छौँ है त।
हस् हस्, thank you ma'am.
हस्।